हेलो गाइस, सबैजनालाई नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। आज म फेरि नयाँ भ्लग स्टार्ट गर्न आइसकेको छु। म चाहिँ होस्टेलबाट काँचम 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 भएँ, अनि त्यस पछाडि लुगासुगा लाएर अनि त्यस पछाडि साइकल लिएर आज पुग्छ पुग्छ भनेर हिँडेँ कि, तर बाटोमा आउँदा आउँदा चाहिँ यस्तो राम्रो फुलहरू देखेँ मैले। अनि त्यही भएर म त साइकल लिएर यतै आएँ गाइजहरू। हेर्नु तपाईँहरू पनि, मलाई त एकदम राम्रो लाग्यो। यो फुल चाहिँ नेपालमा पनि हुन्छ, तर हामी चाहिँ यसरी छर्दैनौँ नि त, रोप्दैनौँ, त्यही भएर यस्तो ठाउँ ठाउँमा मात्रै हुने भएकाले खासै राम्रो देख्दैन। तर यहाँ चाहिँ यस्तो सिजन अनुसार एउटा त्यो हुन्छ नि पार्कतिर मजाले छरेर चाहिँ घुम्नको लागि यस्तो रमाइलो बनाइदिएको हुन्छ कि। खासै यो क्यामेराबाट त राम्रो देख्छ जस्तो लाग्दैन, तर मैले हेर्दा चाहिँ एकदम राम्रो देखेको छ है। यहाँबाट चाहिँ बाटो पनि बनाएको रहेछ कि। अब यस्तो राम्रो फुल छ, तर कसरी टेकेर हिँड्नु होइन, म चाहिँ हिँडिदिएको ल। आहा यति राम्रो छ कि यो पर पर देखिने चाहिँ साकुराको रुख हो होइन। अनि त्यस पछाडि त्यो चाहिँ नेपालको पैँ हो गाइजहरू, यता चाहिँ साकुरा भन्छ। हेर्नु न कस्तो राम्रो बनाइदिएको छ कि, कस्तो राम्रो। यो फुल राम्रो कि यो फुल राम्रो? यो फुलभन्दा त यही फुलहरू राम्रो नि होइन। एक्लै लाठी जस्तो के के बोल्छु बोल्छु हिँड्छु। अब कोही पनि छैन, दुईजना साथीहरू छ, एकजना सुतिरहेको थियो, अनि त्यस पछाडि एकजनाको काम छ, ऊ काममा गइसक्यो, अनि म एक्लै लाठी जस्तो उठेर आइदिएको। यहाँबाट चाहिँ खतरा देख्छ कि। मलाई फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि। वाउ, बुके बुके, इहिही। ल अब यो फुलेको त हामी यहाँ यो वर्ष हेर्न पाइँदैन, पहिला त हेरेको थिएँ, त्यति बेला पनि म आएन। यहाँ चाहिँ म कोही कोही बेला कस्तो माइन्ड डिस्टर्ब भएको बेला एक्लै पनि आउँथ्यो, तर यहाँ नआएको कति दिन भइसकेको थियो। तर आज चाहिँ यो फुल हेर्नलाई म आइपुगेँ। अब जान्छु यहाँबाट, कहाँ जान्छु थाहा छैन, यहाँबाट जान्छु। अब म चाहिँ यो फुल भएको ठाउँबाट फर्केँ होइन। अनि त्यस पछाडि अब म यो माथि डाँडामा जान्छु, त्यहाँनिर पनि एकदम आनन्दको ठाउँ छ। सायद म अस्तितिर साँझ साँझ मात्रै आउँथेँ, त्यति बेला नि राम्रो देख्थ्यो। यो पनि फुल्न लागेको छैन, यसको त नाम निशाना केही पनि आएको छैन रहेछ। आहा, हिँडे एक्लै लक्खर लक्खर परेर। यति उकालो चढेर आएको कस्तो मेरो सासै बढ्यो। अनि यहाँनिर चाहिँ होइन, यहाँ पनि यस्तो राम्रो फराकिलो ठाउँ छ, यहाँबाट देख्ने भ्यू चाहिँ यही हो। आए खै भन्न पनि के भन्नु, म जापान आएको छु भनेर सबै यस्तो तराईको गाउँहरू जस्तो छ, तर पनि रमाइलो छ। नेपालको भन्दा अलि विकसित छ। नेपालमा पनि यति साह्रो भइदिएको भए त आउनु पर्थेन होला भनेर के भन्नु। जहाँ गए पनि हामीलाई कहिले केही पुग्ने होइन। सास बढ्यो मेरो सास। वा, आज यो पोखरी किन रातो रातो देखाएको छ, अरू बेला त राम्रो हुन्थ्यो। यो तल हो कुसुमुसु, अघि म त्यहाँ तल थिएँ, त्यहाँबाट यहाँसम्म आउँदा पनि यस्तो सास बढ्यो हो। खासै धेरै हिँड्ने बानी नभएर। अब म जान लागेको चाहिँ अझै त्यो माथिको डाँडामा हो। अघि मैले देखाएको डाँडा चाहिँ यही थियो है। यहाँ आएपछि चाहिँ खासै डाँडा छैन, यहाँ पनि यस्तै चौर छ। सास तान्दै तान्दै आइपुगेँ। यहाँबाट पनि देख्ने भनेको त्यही यस्तै खालको भ्यूहरू हो गाइज। यहाँबाट खासै राम्रो देख्दैन। मेरो साइकल चाहिँ ऊ तल छ, ऊ तल, अनि म चाहिँ यहाँ पुगिसकेँ। यो पल्लोपट्टि पानी देख्दै हुनुहुन्छ नि तपाईँहरूले, त्यहाँनिर पनि कमलको फुल फुल्छ कि त्यहाँ पनि। अहिले खै सफा गर्दै हुनुहुन्छ कि सायद त्यो कमलको जरा चाहिँ कलेक्ट गर्दै हुनुहुन्छ जस्तो छ। त्यो पनि खाँदो रहेछ हो यहाँतिर त। यहाँतिर के भन्नु, नेपालमा मैले कमलको फुल देखेको त थिएन, भर्खरै यहाँ आएर देखिरहेको छु।
ल यस्तै रमाइलो छ यहाँ म बसेको ठाउँबाट चाहिँ। जङ्गल मात्रै घुम्न मन लाग्छ हो, किन हो? पूर्वजन्ममा म बाँदरै थिएँ कि क्या हो। आयो म चाहिँ त्यहाँबाट फनक्क फन्को मारेर यता आएँ। यता चाहिँ ममिजी फुल्न लागेको छ। अनि अब म चाहिँ यताबाट माथि जान्छु, कहाँ पुग्छ थाहा छैन। यो चाहिँ ममिजी हो। अब भोलि पर्सि सायद 12 महिनातिर एकदम राम्रो हुन्छ, त्यति बेला पनि हेर्न आउँछु। साइकलमा चाहिँ मेरो साइकलमा त्यो मोबाइल के भन्छ अड्याउने स्ट्यान्ड छैन नि त, त्यही भएर म भिडियो बनाउँदिनँ। अनि साइकलबाट झर्छु अनि हेरेर बनाउँछु। वाउ, अब यो चढ्छु म। यता कहाँ जाने हो? ए त्यहीँसम्म रहेछ। हेर्नु न यता पनि गौतम बुद्ध छ कि। आया झन्डै लडे, यस्तो बाटो छ। अनि हेर्नु न, देउता जहाँ पनि एउटै हो। ली के हो त्यो? छ्या कस्तो सास बढ्यो हौ। वा सायद यसले पानी हाल्ने होला, यस्तो गरेर कता हाल्ने हो चाहिँ थाहा छैन। यो भित्र यहाँ त पानी छ, यहाँ पनि पानी छ, केही पनि थाहा छैन कता हो। वा गौतम बुद्धको त्यो माथि टाउकोमा पनि त्यहाँ पनि गौतम बुद्ध बनाइदिएको छ कि। मलाई त कस्तो होइन नेपालमा, अनि त्यस पछाडि यहाँ जहाँ पनि। ए त्यो कुरा पछि गरौँ ल। मैले पानी हाल्ने ठाउँ देखेँ, यो पानी ए यहाँबाट हाल्ने रहेछ यसरी। जहाँ पनि होइन यो गौतम बुद्धको अनुहार चाहिँ कस्तो छुटो छुटै लाग्छ क्या मलाई। काग मात्रै कराइरहेछ, काग अनिखेर म। यो ठाउँ त भिडियो हेर्नु भएको छ भने चिन्नु भइसक्यो होला, म फेरि कहाँ फर्केर आएँ भनेर। भूत करायो भूत। आइया कोही पनि आएको छैन कि यो बाटोमा, म एक्लै आइरहेको छु। भूत आयो गाइस, भूत। ए च्यान गाडी मात्रै हिँडिरहेको रहेछु म अनिखेर। छ्या कस्तो होला। लु 12 पनि बजिरहेछ। देउतालाई पानी चढाएर आएँ मैले, मलाई केही पनि हुँदैन। वाह मरेपछि पनि यस्तो राम्रो घरमा बस्न पाइने त यता मात्रै होला, विदेशमा मात्रै होला। हाम्रो त पोलिसी दियो। लु फेरि च्यानघारी पो आइपुगेछु म त। आयम्मा यत्रो उकालो चढेर आएको यही भूतहरूसँग भेट्न हो म। मैले सोचेको थिएँ यो त केही होला, तर केही त रहेछ च्यान। गएर हेरिदिउँ क्यारे। बाजे बोजूहरू मलाई केही पनि नगर्नु ल, भाषै त बुझ्दैन होला अनि मलाई के गरोस् त। अबे ए त्यो पो रहेछ। वा लु हेर्नु अब च्यान, मैले त हेरिसकेँ। मरेपछि नि यति आनन्दको ठाउँमा ल्याएर राखिदिएपछि त स्वर्ग पुगिन्छ होला नि। हेर्नु न जङ्गलै जङ्गल छ। अनि यो च्यान गाडी, अनि यो एउटा रातो भूत के खाना हो। म त यता अरू केही होला भनेर हेर्न आएको थिएँ, लास्टमा च्यान गाडी रहेछ। अब केही छैन, जापानिज बाजे बोजूहरूसँग पनि भेटेर जान्छु। जिउँदो मान्छेसँग त म भेटेर बोल्न सक्दिनँ।
अब मरेको मान्छेसँग कुरा गर्दै जानु पर्ला। हाम्रोतिर पनि यस्तै हुनुपर्ने हो कि। पोलेर एउटा त्यो ढुङ्गा माटोको बनाउन त दाउरा सिद्धियो भन्छ। क्या तर्सेको म त, लास्टमा त हावाले पातो हुर्राएको रहेछ। भूत है क्या हो भूत, भूत है क्या हो, भूत है कि क्या हो। मलाई डर त लाग्दैन। मलाई डर लाग्ने भनेको केटा मान्छेदेखि हो, केटा मान्छेदेखि। राति एक्लै हिँड्यो भने झन् केटा मान्छेहरू बाटोमा देख्यो भने मलाई यति डर लाग्छ, यति डर लाग्छ, कुरै नगरौँ। ल अब यो बाजे बोजूहरूलाई बाई बाई। म चाहिँ गएँ अर्को ठाउँ, अब गएँ ल। फुल। मलाई मान्छेको छेउमा अगाडि बोलेर बसेर भिडियो बनाउँदा कस्तो लाज लाग्छ कि, त्यही भएर मान्छे आइपुग्यो। अब म एन्ड गर्छु, मलाई लाज लाग्छ। अन्त कस्तो राम्रो हो, सानो पुल रहेछ त्यहाँनिर। यता चाहिँ गाडी छ, ल आँखै देख्दैन यो मान्छेले, कत्रो हाई गरेको। के गर्नु त, भिडियो त बनाउँछु भन्छु, तर मलाई भिडियो बनाउन नि आउँदैन। कहाँबाट सुरु गर्नु, कहाँ लगेर अन्त्य गर्नु भन्नु पनि आउँदैन। पागल हे हम पागल। अब यो त मुख बाउँदै बाउँदै यहाँ पो आइपुग्यो त, के दिनु म। आमा कति ठुलो हो, बाफ्रे कति ठुलो हो। तट योभन्दा ठुलो पनि छ कि अर्कोपट्टि पनि छ जस्तो छ। यहाँ चाहिँ सानो सानो बच्चाहरू पनि रहेछ। बिचमा चाहिँ के हो त्यो घाँस जस्तो। अनेक थरीको ठाउँ छन् बनाउन पनि। तपाईँहरूले भ्याकुता देख्नु भएको छ? भ्याकुता देखाएको छैन भने म देखाइदिन्छु। ए हेर्नु दुईजना भ्याकुताको जोडीहरू। ढुङ्गाको त भ्याकुताको त जोडी बनाइदिन्छ मान्छेले भनेदेखि मान्छेको त कस्तो नबन्ला हो। सङ्गीता चिर्बेगर वा त्यो रातो रातो चार दियो भने चाहिँ टन्नै आउँदो रहेछ। माथि रातो रातो छ। वा कत्रो हल्लिँदो रहेछ। ए हे हे जलकुम्बी सायद। अब सधैँभरि त बनाउँदिनँ, यसो आइतबार आइतबार जाँगर चलेको बेलामा म बाहिर निस्क्यो भने यो थोप्रा चाहिँ तपाईँहरूले फेरि युट्युबमा पनि देख्नुहुन्छ। आजसम्म त म क्यामेरा यस्तो गरेर मात्रै बनाएर बोल्थेँ नि त, आजदेखि म यस्तो पनि गर्छु। तर मान्छेले हेर्दा मलाई त कति लाज लाग्छ। यहाँदेखि उता त केही छैन कि हो, यो माथि पार्किङ रहेछ, यताबाट घुमेर जानु रहेछ। सिद्धो क्यारे। लौ म त घुमिन सिद्धो। यताको नजरा भ्युज केसिकी जेमु कोरे देश्यो कोरेकारा वारिमास्ता। इधर से कहाँ जाऊँ मैं, इधर से कहाँ जाऊँ मैं, जता जाती हूँ जङ्गल देख्ती हूँ। आया जहाँ जान्छु जङ्गल मात्र भेट्छ त बा। कस्तो गर्मी भयो, कपाल पनि झरेर तक्लो भइसक्यो। ए लु अब यहाँबाट पनि एउटा यस्तो उकालो बाटो रहेछ, अब यतै जान्छु म त। भुइ आयो छ्या, दुईजना नआएर पनि मलाई त लास्टै झ्याउ लाग्यो एक्लै हिँड्दा हिँड्दा पागल जस्तो। ल जङ्गल बाँदर नै छैन यहाँतिर त, बाँदर भए पनि कुरा गरेर बस्नुहुन्थ्यो। मै बाँदर, मै स्याल, मै बाघ आजको लागि मै सबै। अब यता माथि जान्छु, कहाँ रहेछ कहाँ पुग्छ थाहा छैन। हिँड्न चाहिँ हिँडेँ, बाँस पनि कति राम्रो हो यहाँतिर त। यहाँतिरको त सबै राम्रो देख्छु, सबै राम्रो लाग्छ सिवाय म बाहेक। म कुनै एङ्गलबाट पनि राम्रो छैन। भगवान्ले मलाई न कला दियो न गला दियो, बनायो त आखिर यस्तो मान्छे बनायो। आया सबलाई एक एकवटा हिडन ट्यालेन्ट दिएर पठाउँछ, मलाई पनि दियो न ए भगवान्, म पनि केही गरी खान्छु। यत्रो उकालो चढेर आएको मेहनत भन्नु कि के भन्नु, यस्तो राम्रो ठाउँमा पुगेँ म। ल्याइरहेको थिएँ मलाई, फेरि म अघि ठाउँमा आइपुगेँ क्या हो जस्तो लाग्थ्यो, तर होइन रहेछ। हे भगवान् भन्ने दाजु थियो नि एउटा। कस्तो हो यो, खै यो के हो मलाई केही पनि थाहा छैन। म त हेर्ने हो, बस्ने हो, घुम्ने हो पागल जस्तो। हे भगवान्, यो चाहिँ अङ्गुरको रुख भइदिएको भए के जान्थ्यो यो। ए यसको पनि फुल यस्तो राम्रो फुल छ, पर्पल कलरको। यो फुल अब यो फुल फुल्ने बेला म यहाँ सायद हुँदिनँ, अर्को ठाउँ गइसक्छु। अनि मैले देखेको कि अघिदेखि होइन, यो खानेकुरा हो जस्तो लाग्छ। मम्मीले मलाई जङ्गलमा टिपेर दिए जस्तो लाग्थ्यो। यो चाहिँ के हो कि यो अबे पाकेछ, थुक्क प्लास्टिक लिएर आयो। अँ यो कस्तो मिठो हुन्छ भन्थ्यो, खाम कि नखाम ला त्यसका बाउ गेडा त सबै गइसकेछ जहाँ गए पनि। अब ए गुप्लोको लहरा यो के हो, खाइदिउँ क्या हो, फेरि मर्छु कि? मर्नमा त खासै डर लाग्दैन, तर यस्तो नराम्रो छ कि यो। केही पनि गन्ध आउँदैन, खाइदिउँ। गुलियो गुलियो छ, मिठो छ, टिपेर लैजाउँ क्या हो। मिठो छ खाना चाहिँ, के को जस्तो टेस्ट भन्ने कुरा चाहिँ थाहा भएन, तर मिठो लाग्यो। टिपेर लैजाउँ क्या हो। तर गतिलो खालको एउटा रहेन रहेछ कि के रहेछ गतिलो खालको। साइकलमा लाँदा प्ल्यातप्लुत हुन्छ होला। अँ यो पनि रहेछ। अनि म कसरी लिएर जानु, केही छैन। यहाँ मैले झोला पनि लिएर आएको छु, तिनीहरू दुईजनालाई पनि चखाउँछु म। ला ए यो त बिग्रियो, यो पनि प्ल्यातप्लुत भइसकेछ थुक्क। त्यो दुइटा भयो, यो चाहिँ मै खाइदिन्छु, मलाई कसैले देखेको छैन नि रे। यो चाहिँ म रुम गएर खान्छु ल, हामी तिनजनै। छ्या गुप्लोको लहरा भन्थ्यो के अरे, घरतिर घाँस काट्दाखेरि जाँदाखेरि त्यही हो कि जस्तो लाग्यो। स्वाद पनि मिठो छ, घरमा पनि मैले खासै खाएको थिएन, यही खाइदिन्छु। अर्को पनि भेट्नु नि। ए यहाँ त ढोका लागेको रहेछ, राम्रो रहेछ। मैले चाहिँ यो पनि टिपेर खाइहेरेको कि कस्तो, अघि त पहेँलो, ए पहेँलो रे, के भन्छ अमिलो अमिलो भएको थियो अहिले त कोक्यायो। यहाँ हेर्नु न फुल, यो के हो मुझे नहीं मालुम, मैं किधर हूँ, यो के को घर हो। हिँड्या छु एक्लै, घुम्या छु एक्लै, किनकि मलाई मम्मीले जन्मेकै एक्लै। यताबाट चाहिँ यो यस्तो छ, यताबाट यो यस्तो छ। मलाई चाहिँ फोटो खिच्न मन लाग्यो, खिचिदिने मान्छे कोही छैन। अनि अब म यस्तो गर्छु अनि आफै फोटो निकाल्छु।
यताबाट नै आउन मिल्ने रहेछ। लु यता पनि जङ्गल, उता पनि जङ्गल, तर यो जङ्गल त क्रस गर्न मिल्दैन रहेछ क्यारे। तर मेरो जितेन्सिया भन्ने चिज चाहिँ ऊ तल अर्कै साइडमा छ, त्यही भएर म यो साइडबाट जाँदिनँ गाइज। आज चाहिँ म यता आएर सबै हेरिरहेको छु कि कहाँ कहाँ मोमिजी फुल छ, के के फुल छ, ऊ पर के छ फेरि फुल छ भनेर होइन। अनि अर्कोचोटि मोमिजी फुलेपछि चाहिँ म साथीहरूसँग आउँछु, यदि उनीहरूको छुट्टी भयो भने, नत्र त म एक्लै आउँछु। एक्लै छु र पनि कति सानो स्वर निस्केको होला, ठुलो स्वरले बोल्नु नि। मान्छे एक, नाम एक, मेरो बोल्ने तरिका अनेक। त पागल हो भन्छ नि, त्यो चाहिँ मै हो। एक्लै घुमेछु घुमेछु, रमाइलो भइरहेको छैन किनकि म एक्लै छु। मेरो दुईजना साथीहरू सुतेको छ। न्याउली बनैमा हितैको मायालाई राख मनैमा। ए क्या है फेरि ये क्या है फेरि ये? ए जङ्गल आएको सबै चाखेको छु। छ्या, अमिलो अमिलो छ, गनायो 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 यो। यस्तो छ। कस्तो नमिठो यो रुखो रहेछ यसको। मलाई चाहिँ फेरि जे पनि टेस्ट गर्न मन लाग्छ कि। आ छ्या नमिठो गनायो, यसको स्मेल लास्टै आयो। अब म यहाँबाट जान्छु होला। यो ठुलोले चाहिँ होइन त्यो घन्टीलाई बजाउने रहेछ, तर यहाँ चाहिँ चाबी लगाएको रहेछ कि। म पनि बजे हेरौँ भनेको त चाबी पो लगाएको रहेछ, त कसरी बजाउनु म? वा कोको कामीसामा देश ने नानो कामीसामा गा वाकारिमासेन। जाँदा चाहिँ म कति राम्रो बाटो गएको थिएँ, अहिले आउँदा चाहिँ म यस्तो बाटो झरिरहेको छु। ख्वासराक ख्वासराक। हम भूत है क्या, हम भूत है क्या? अकेले अकेले जंगल में क्या करे छी रे बेटिया तू? घर में जाके खाना ठुसके आनन्दले बस्न सक्दिन थिइस्। मेरो भाषा यस्तै हो, कहाँबाट कहाँ पुग्छ मलाई नै थाहा छैन। आयो टाउकै दुख्यो अलिअलि, एक्लै लखर लखर के हिँड्या हो भूत जस्तो, केही छैन। जहिले सुतेर कपाल झारेर बस्नुभन्दा कोही कोही बेला यस्तो बाहिरको हावा पनि खानुपर्छ। अघि चाहिँ म यहाँबाट गएको थिएँ कि उकालो, यहाँबाट उकालो गएको थिएँ। अहिले चाहिँ म अर्कै बाटो झारेको, यहाँबाट उकालो गएको थिएँ, अहिले चाहिँ म अर्कै बाटोबाट झारिसक्यो। अब कहाँ जानुमा? म सोध्छु, मैले युट्युब च्यानल खोलिसकेको छु, म पनि भ्लग अपलोड गर्छु। यो पनि खै के हो यस्तो डम्बल डुम्बल ढुङ्गाको आकृति नि कति राम्रो बनाएको कुन्नी, जाँगर चलाएर भगवान्ले मेरो आकृति त यस्तो बनाइदिएछ। मान्छेलाई ढुङ्गाको आकृति त्यस्तो राम्रो बनाउँदाखेरि मलाई पनि फुर्सदमा अलिक चिरिच्याट त राम्ररी बनाइदिएको भए आज म पनि एउटा दुइटा फिल्म खेलिसक्थेँ होला सपनामा। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले फोटो खिचौँला। एक्लो आएपछि यस्तै हो, साथी न सङ्गी जिन्दगी रङ्गी चङ्गी। एक्लै आएको छु, घुमेको छु। हे भगवान्, मेरो इच्छा आकाङ्क्षाहरू यसो तपाईँले सुन्नुहुन्छ भने केही नसकिने अलिअलि पुरा गरिदिनु।
म गरिबको। ए काठा यति राम्रो लेखाएको छन् काठा। ए यहाँबाट त बाटै छैन फेरि। ओए यो के हो फेरि? ए यो के हो? यो के हो? यो बेल हो यो? के फल्या छ यहाँ? यो फलको नाम के हो? थाहा हुनेहरूले कमेन्ट गरिदिनु। फेरि मान्छे आयो। अबे ऊ माथि प्लेन हिँडिरहेछ, प्लेन। ल यो मन्दिर चाहिँ यो माथिबाट यस्तो देख्छ, यस्तो राम्रो देख्छ कि माथिबाट देख्ने नजारा। म त यहाँ दुईचोटि आइसकेँ, फेरि अब कतिचोटि आउँछ थाहा छैन। ल आयो त माथि फेरि मान्छे आयो, ढुङ्गा उठाइराखेको छ। अस्ति म आउँदा चाहिँ यहाँसम्म मात्रै आएर फर्केर गएको थिएँ कि, तर आज माथि माथि चढ्दै आएको त यहाँ पनि यस्तो रहेछ कि, यहाँ पनि यस्तो रहेछ। के आएको थियो म त्यो दिन थाहा नै भएन। त्यो आएको थियो कि थिएन हेर्नलाई चाहिँ मैले फेरि आफैले बनाएको भिडियो हेर्नुपर्छ। खासै आएको त धेरै त भएको छैन, तर पनि मैले बिर्सेछु। हो यहाँ पनि राम्रो रहेछ, यहाँबाट देख्ने तलको। वा यहाँ यो तल चाहिँ यस्तो रहेछ, त्यो ढुङ्गा सुङ्गा यताउता सजाउन होला। अनि यता यो फुल चाहियो भनेर पाउने होइन। औ अनिखेर अब म यहाँबाट कहाँबाट झरेर जाऊँ, कहाँ जाऊँ? ल यहाँ चाहिँ यस्तो रहेछ है, खपी खपी। यस्तो रुख देखेपछि चाहिँ मलाई कस्तो लाग्छ भने के यो विदेश हो जस्तै लाग्छ। अनि यस्तो रुख देख्दाखेरि चाहिँ हाम्रो घरभन्दा माथितिर हुन्छ नि जङ्गल छ कि, अनि त्यस पछाडि के यो विदेश हो भन्न मन लाग्छ। अब चाहिँ रुम जानु पर्यो, 1 बज्यो। बिहान कति बजी निस्केको भन्दा 10 नै 11 बजीतिर निस्केको होला सायद, एक्लै निस्केछु। वा यहाँ त अनि सुरुङ पनि रहेछ त, मैले नदेखेको ठाउँ त अबि कति राम्रो हो। र अस्ति आएर छुट्याएको ठाउँ मैले। अबि यहाँबाट कहाँबाट जाने हो र? आ डर डर पो लाग्यो। ए माथि देखेको त यस्तो थियो कि क्या हो? ए यति त रहेछ, भूत जस्तो देख्यो होला मलाई त। ए एक्लै भूत भूत। आज यतै बसौँ क्या हो, जानै मन लाग्दैन त, यस्तो राम्रो छ। तर मलाई फेरि भात कसले ल्याइदिने? भात त खानु पऱ्यो, भोक त लाग्यो। अनि फेरि के भन्छ, लु डाटा त म 2-3 दिन चलाउँछु, तर मेरो फोनमा चार्जै सिद्धिन लाग्यो कि गाइस, त्यही भएर म अब योबाट पनि फर्किन्छु। हेर्नु न, हिरा टल्किरहेछ, हिरा हिरा ज्यानको हिरा नभएर अक्सिजनको त्यो बाफहरू जमिरहेछ। यस्तै घर बनाऊँ क्या हो, सुरुङै सुरुङ भएको, पैसा छैन नि। यताबाट छिरेको म त्यता पुगेँ क्या। Disco light. म चाहिँ होइन यो भित्रको जङ्गलहरू मन्दिरहरू सबै घुमेर फेरि आइसकेँ। यो मेरो सेतीमायाको अगाडि। अब म चाहिँ सेतो घोडामाथि चढेर जान्छु रुम गएँ। अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला। अब म सायद अर्को आइतबार गयो भने बनाउँछु, नत्र कति दिनसम्मको लागि मेरो यही भिडियो हेरेर बस्दिनु ल। बाई।